यसरी लडेँ म होइन।
यस्तो बिजोग भयो, प्लास्टिक लगाएर हेर्न सक्नुहुन्छ। सेफ्टी अप, सेफ्टी अपनाएर चस्मा छोड्दैन फेरि आज। बधाई छ, ल बधाई छ। हामी जामतिर जामतिर कता हो हामी? चोकतिर चोकतिर। So alright guys, what's up everybody, it's me Samir Vlogs होइन। हिजो चाहिँ हामी चाहिँ आएको खास चाहिँ अस्ति हो, हाम्रो 1 गते हिँडे हो हामी चाहिँ होइन। अनि 1 गते हिँड्ने क्रममा चाहिँ के भयो भनेपछि चाहिँ पानीले हाम्रो जिना हराम गरिदियो। अनि पानीले हाम्रो जिना हराम गरिदियो। अनि त्यो जिना हराम गरेर चाहिँ अब आफूसँग राम्रो गोप्रो पनि छैन गाइज होइन, त्यही भएर मोबाइलले नै हो भ्लग गर्ने। अनि फेरि पानीमा पऱ्यो भने मोबाइल ड्यामेज हुन्छ नि त। सो त्यसैले अनि भोलिपल्ट फेरि पोखरा आएपछि गरौँला भनेको, फेरि पोखरामा पनि पानी पर्थ्यो। अनि आउँदा आउँदा यताउति गर्दा त्यस्तै त्यस्तै भयो गाइज। आज चाहिँ म बेनीमा छु, बेनीबाट चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु आज चाहिँ। सो सबैजनाले हेरिदिनु होला guys, keep supporting Samir Vlogs। अनि हाम्रो यहाँ चाहिँ रोहित सर हुनुहुन्छ होइन, भर्खरै उठेको हाम्रो यहाँ रोहित सर, हाम्रो यहाँ आदि सर हुनुहुन्छ, ढुन्ढुनान आदि सर, हाम्रो यहाँ साधन सर हुनुहुन्छ, अनि हाम्रो क्यामेराम्यान सामु शेर्पा हुनुहुन्छ। सो यति भन्दै अब एकैचोटि निस्केको हेरौँ है त गाइज। हामी निस्किन लाग्यो होइन यहाँबाट चट्टै छोटो मिठो पारामा। ल गुरु टाटा, ल फेरि म आउने बेला पस्छु नि। ल यहीँबाट होइन, आजको यात्रा चाहिँ जोमसोमसम्म हुन्छ होला जस्तो मलाई लागिरहेको छ होइन। सो हामी सब फोन हान्दै अनि जाने कुरा छ होइन। ब्याग बिर्सेलास् है, ब्याग बिर्सेलास्। लगाए अहिले चाहिँ हामी निस्केको सरल र छोटो मिठो पारामा होइन। आनन्दले जाने हो गाइज, कहाँसम्म पुगिन्छ होइन। बाटो पो कता हो कता हो, म त अल्मलिएँ त गाँठे। अघि चाहिँ उत्सव भ्लगलाई भेटेको थिएँ गाइज मैले चाहिँ होइन, यहीँनिर हो, उसको बाइक चाहिँ यहीँनिर थियो अनि ऊ चाहिँ यहाँनिर बसिरहेको थियो होइन। अब माथि मैले उसले नम्बर सम्बर छोडेर गएको छ, अनि माथि भेट्ने भनेर होइन जाने हो, कुरेर सँगै जाऊँ भन्ने कुरा गरिरहेको थिएँ 11 11:30 बजीतिर। र हामीलाई चाहिँ अहिले निस्किनु पर्ने भयो किनकि त्यस्तै त्यस्तै भएर गाइज। सो केही छैन, हामी चाहिँ निस्किसकेको होइन अहिले चाहिँ। यति भन्दै सर अगाडि बढ्दै बाटो चाहिँ डेन्जर ठुस छ अरे गाइज। मैले डिस्प्याटहरू यहीँ चेन्ज गरेको बाइकको, मेरो डिस्प्याट चाहिँ गएको थियो अगाडिको, लास्ट ब्रेकै नलाग्ने एउटा पनि भएको थियो होइन। सो यति भन्दै हामी अगाडि हिँडेको। अनि बाटो चाहिँ लास्ट ठुस छ अरे गाइज होइन, किनकि अब प्लास्टिकहरू यताउति सबै किनेर अनि जानुपर्छ जस्तो मलाई लागिरहेछ, किनकि हिलोहरू लास्टै छ नि त। सो त्यसैले त्यही भन्ने कुरा गरिरहेको थियो त्यहाँ होटलमा पनि हामीलाई। त्यति भन्दै हामी अगाडि बढिरहेको। यस्तै हो गाइज जिन्दगानी दर्पण छाया। सो यस्तो यस्तो बाटो हालिरहेको छु, बाइकको लागि चाहिँ राम्रै होला के रे। ओ नो, ओहो पुरै ठुस छ गाइज। हिजो चाहिँ यहाँ डेन्जर जाम थियो अरे के। तान मेरी रानी तान, तान मेरी रानी। यहाँ चाहिँ फोटो सेसन चलिरहेछ गाइज। अहिले चाहिँ हामी यहाँ पुग्यो। हिलो पुरै डेन्जर दर्दनाक हिलो छ। जुत्ताको माया मार्नुपर्छ क्या हो। किन झर्न त पर्यो त अनि। अँ झर।
बाटो चाहिँ पुरै टन्टा छ यार गाइज। ल गाइज, झर्न लाग्यो मैले चाहिँ होइन। त्यहाँ माथि थिएँ, त्यहाँ माथिबाट यहाँ तल आएँ। अब यहाँ तलबाट जान्छु भनेको गाडी आयो। के छ र, आफ्नै त हुने होइन ल गाइज।
8-10 घन्टा लाग्छ नि यार अझै।
कहाँ पुग्न?
जमसुम।
ल have a safe ride guys होइन, के भन्नु छ र, यस्तै हो होइन। रोहित सर ल have a safe ride होइन। टिकिस so so oh oh water crossing. So water crossing त भयो के रे, तर हालत बेकार भयो। कति चिसो हो पानी पनि। जल्दी आओ रे। जुत्ताभित्र पानी पस्यो रे। आदि सर कताको? हिलोले हो, हिलो र पानी मिक्स भएर हो। अगाडि चेन्ज गरौँ नि। जुत्ता गुम गुम भिज्यो, अनि सेभ गरी गरी लगाउँ भनेको त जुत्ता भिजेपछि खुट्टाको हालत फेरि बेकार हुन्छ क्या। त्यही भएर हो कि गाइज, छ के गर्ने, हिँड्नै पर्यो। Safe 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 safe. हाम्रो आदित्य सर फेरि लास्टै छिटो हिँड्नुहुन्छ। उहाँ चाहिँ पिरो राइडर हो, उहाँ चाहिँ पिरो राइडर। अब हामी चाहिँ अब के भन्ने त, हामी डबल डबल छौँ नि त, उहाँ एक्लै हुनुहुन्छ, त्यही भएर उहाँ चाहिँ मजाले हिँड्नुहुन्छ छिटो छिटो पारामा। अब हामी चाहिँ अनि सिङ्गल सिङ्गल भएको भए हिँड्नुहुन्थ्यो। हामी पनि दुई दुईजना बसिरहेको छौँ दुईवटा बाइकमा, त्यही भएर हामी बिस्तारै बिस्तारै हिँडिरहेको गाइज होइन। ल ल ल ल ल ल गाइज, अलि एकछिनमा भेटौँ ल है त।
ल आज हामी एकादशी लेकाली डाँफे डाँफे मायालुले गीत गाए मनाते डाँफे
बेला यो भिडियोमा हेरिन्थ्यो भ्लगहरूमा, आज आफै यार रियल हिँड्न पाइयो गाइज। फिलिङ सो ह्याप्पी भइरहेको छ मलाई चाहिँ होइन। अरू बेला भिडियोमा हेर्नु पर्थ्यो, भ्लगमा हेर्नु पर्थ्यो, के गर्ने, टाइमले यहाँ पनि ल्याउँदो रहेछ भन्ने सबै बुझ्यो नि त। सही हो, यो बाटोहरू सबै हेरिन्थ्यो पहिला भ्लगमा, तर अहिले चाहिँ यहीँसम्म ल्यायो कर्म, यो चाहिँ सही हो। I'm so happy guys, यति खुसी छु कि मैले यो मुस्ताङको प्लान बनाएको भनेको कति 3 इयर्स जति भयो होइन, 3 इयर्स जति भयो। त्यति बेलासम्म सक्सेसै हुन सकेन क्या, कहिले को जान्न भन्ने, कहिले को जान्न भन्ने, अनि एक्लै आउने पनि त कुरा भएन नि त। अनि गएको सालको दसैँमा आउने भन्ने कुरा थियो, क्यान्सल भयो। फेरि रारा जाने भन्ने कुरा थियो, त्यो पनि क्यान्सल भयो। योपालिको दसैँमा त, दसैँ र तिहारको बिचमा त जसरी भए पनि आउँछु भनेर अनि मुस्ताङ चाहिँ हिँडेको गाइज म चाहिँ होइन। तर के 3 साल भयो रेडी भएको जाने, ल यो साल जाने, ल यो साल, यो साल भएन, यो साल जाने, यो साल भएन, यो साल जाने भन्दा भन्दा लास्टमा यो साल आइयो। धेरै खुसी छु गाइज म चाहिँ होइन। अब भर्खर स्टेप चढ्दैछु गाइज म चाहिँ। फर्स्ट एउटा ड्रिम पुरा भयो मेरो चाहिँ, अरू पनि छ ड्रिमहरू, तर लाइफमा केही छैन गाइज। कमाइन्छ, फ्यामिलीको लागि कमाइन्छ, लास्टमा बुढेसकालमा एक्लै घुम्न आउन पनि मजा आउन्न। अब साथीभाइहरू हुन्छन्, अब साथीभाइहरूको छुट्टै काम हुन्छ, के हुन्छ। अब 12 पछि भनेको मान्छेहरू कोही कता कोही कता भइन्छ गाइज होइन। यस्तै हो लाइफ भनेको। त्यही भएर सबै चिजलाई समेटेर टाइम मिलाउने भनेकै अहिले यही स्टेजमा हो, जुन हामी अहिले भर्खर भए पनि 20-21 वर्ष हो, त्यही उमेरमै हो गाइज। यो याद चाहिँ मरुन्जेलसम्म ताजा हुन्छ क्या। त्यही भएर चाहिँ मैले जाम यताउति भनेर सबै बनाएको हो क्या। 3 सालमा अनि बल्ल यो साल सक्सेस हुने भनेको त अनि कति कस्तो 3 सालले यो साल दियो क्या जानलाई चाहिँ। जे होस् सबैको टाइम आउँछ एक दिन। अब म आज जान पाएको छु, भरे मभन्दा सानो भाइ बहिनी होला र तिनीहरू पनि यो टाइममा आएर जान पाउँछ नि त। अब पैसा कमाउने ल जाने भने त त्यो त नसोचे नै हुन्छ, किनकि टाइम हो नि त। त्यतिखेर त्यो पैसा कमाउनु लत लागेपछि, आफूले कमाउनु लत लागेपछि त्यस्तै हुन्छ गाइज, अब के भन्ने त। त्यही भएर जति सक्दो अहिले घुम्ने हो 25 वर्षसम्म, कि 40 कटेसी रमाउला भन्ने हो, हिँड्ने हो। ओहो ओहो, पानी पानी हो गई मैं, पानी पानी हो गई। यो बाटो हेरिन्थ्यो भ्लगमा, आज यो बाटोमा आइएछ। सो ह्याप्पी गाइज, म चाहिँ यति खुसी छु, अहिलेसम्म मलाई विश्वास लागेन कि म मुस्ताङ जाँदैछु भनेर कि। जब म पुग्छु मुस्ताङ मुक्तिनाथमा तब बल्ल मलाई फिल हुन्छ, ओहो म मुस्ताङ आइसकेको छु भनेर। किनकि 3 वर्षमा नमिलेको कुरा चौथो वर्षमा मिल्यो नि त। धेरै खुसी, धेरै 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 खुसीको दिन गाइज। नेपालबाट 1 गते हिँडेको, आज 3 गते भइसक्यो गाइज, हिँडेको हिँडै छ। जे होस् 4 गते आज बेलुका जोमसोम पुगेर बसे पनि भोलि 4 गते, आज 3 गते कमसेकम दर्शन त गर्नु पाइन्छ। हामी चाहिँ खासमा चाहिँ मुस्ताङ गएर अप्पर मुस्ताङ पनि जाने प्लान थियो क्या हाम्रो, अनि त्यो चाहिँ अनि हुन सकेन क्या, किनभने हाम्रो एउटा साथीको चाहिँ अलि सानो प्रब्लमले गर्दा चाहिँ ऊ चाहिँ जान सकेन। त्यस्तै हो, सानो प्रब्लम पनि होइन ठुलै हो भनौँ न, यस्तै हो गाइज। अब के गर्ने, ऊ आइदियो भए चाहिँ 100मा 100% अप्पर मुस्ताङ पनि गइन्थ्यो, एकैचोटिमा पुरा हुन्थ्यो। कमसेकम अर्कोचोटि त आउनु पर्थेन, एकैचोटिमा सबै घुमिन्थ्यो नि त। सो गाइज गाह्रो छ गाह्रो, अनि पानी पर्दैन ल्याङ भयो, लगातार पानी पर्थ्यो, हिजो बेलुका पनि पानी पर्थ्यो। सकेसम्म धेरैमा धेरै माया देखाइदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। सो गाइज हामी चाहिँ अहिले घाँस आइपुगेको छौँ होइन, मजाले आइयो। तर अफरोड लास्ट, अफरोड त के भन्ने, हिलो, वाइल्ड हिलो, वाइल्ड हिलो, हिलो हिलोमा उडी उडी आइयो। हिलै हिलोमा उडी उडी आइयो। अब हाम्रो यहाँ घाँसमा चेक हुन्छ। हजुर खोपकडको हालत, यो मान्छेको हालत, यो हाम्रो आदि सरको हालत, यो कुहिरोको ढुडी लाएको हालत, हाम्रो रोहित सरको हालत यस्तै हो गाइस, जिन्दगानी दर्पण छाया। अहिले चाहिँ रोड राम्रो पाएको अवस्था हाम्रो चाहिँ होइन, चट्ट पारामा यति जाडो भयो कि यति जाडो भयो म भन्न पनि सक्दिनँ गाइस, त्यस्तो जाडो भयो। आछु छु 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 खोलै खोला लागेछ होइन गाइस चट्ट पारामा। This is called a जन्नत। हा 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 हा। अहिले फेरि उबड खाबड बाटो आएको अवस्था, अवस्थाले मार्ने भयो यहाँ मान्छेलाई। जाडो भइसक्यो, खुट्टाभित्र जुत्ताभित्र पानी पसेर उत्पात भएछ। दुई गियरमा नि तान्छ फेरि, त्यही खुसी लाग्छ होइन त गाइस। ल फेरि जुत्ताको सत्यानाश हुने भयो। हँ? यो स्टार्ट बन्द भएको भइ गरेछ किनकि गाडीले रेस्ट खोजेको गाइस होइन। त्यहाँ अगाडिको चाहिँ पुल भत्केछ अरे, पानी पनि फोर्स छ अरे, अनि हाम्रो पुलिस दाइहरूले हेल्प गरिदिइराख्नु भएको छ अरे, सकेसम्म छिटो जाऊ भनेर भनिराख्नु भएको छ। अब हामीलाई जोमसोम चाहिँ 1 आवर जति लाग्ला होइन, आछु 1 घन्टा जति लाग्छ गाइस अब चाहिँ जोमसोम हामीलाई। अनि त्यहाँपछि अनि चिलले सुत्ने हो पुरै ढक्स पारामा, पुरै चिल हान्दै। पुरा क्रिसमस ट्री जस्तो देखिएछ पुरा रुखहरू पनि। ओपी छ ओपी, हल्का सिमसिम सिमसिम पानी हानेछ, के भन्छ अरे हिउँहरू पग्लेर चाहिँ अनि त्यो पुल भत्काइदिएछ अरे, अनि त्यही भएर चाहिँ अनि अलि छिटो निस्किने भन्ने सोच गाइस। छिटो त यस्तै हो, अब यत्तिकै हिँड्नै पर्यो, हाँक्नु पर्यो, रोड नपाए मजाले हिँड्नु पर्यो अफ रोडमा। ओहो नि या या
यसरी लडेँ म होइन, अब के गर्नु त लडेपछि त। ओहो यसरी लडेँ म होइन, अब के गर्नु त लडेपछि त। ओहो दामी पारामा लडियो है।
So guys, गाइस, हजुरहरूको लागि पोस्ट गरिदिनु छ होइन, के छ र? ए भोटे, भोटे होइन रहेछ क्या यो? जुम्सुमै बजार, जाडो भएको अवस्था। ओए भोटे, ओए भोटे, भोटे, बोल्दै बोल्दैन त गाँठे भोटे त। हजुर सर,
कहाँ जाने हो हजुरहरू?
हामी मुस्ताङ जाने, के अरे मुक्तिनाथ जाने।
तिनजना, तिनवटा बाइक हो?
हजुर।
ए, ड्रोनहरू त बोक्नु भएको छैन?
नै, त्यस्तो केही पनि बोकेको छैन। हजुर।
ए ल, अगाडि होटेलहरू त छ के अरे छानालाई, अब यहीँ बस्ने इच्छा छ भए यहीँ बसे भइहाल्यो।
हजुर। ए, उता पनि बस्नु मिल्छ?
मिल्छ, जताततै छ होटेलहरू त छानालाई।
ए त्यही त, जाऊँ न त, उतै पारी जाऊँ।
हजुर हुन्छ।
ल हुन्छ सर, धन्यवाद। ए हजुर, भोलि बिहान निस्किन सजिलो भओस् के, च्याट्ट बसेर च्याट्ट निस्किन। टाइम अनि यत्रो छ टाइम। जाडो जाडो। सो गाइस, एप्पल पाइयो, अघि त्यहाँ मागेको थियौँ हामीले चाहिँ है, अब टक्क धुनुपर्छ। गाइस, लास्ट जाडो भएको छ होइन, त्यही भएर हामीले चाहिँ कफी सफी चट्ट मगाएर चट्ट खाँदैछौँ हामी चाहिँ। सो गाइस, आजको लागि चाहिँ यति नै होइन, अब बाँकी चाहिँ अब मुक्तिनाथको घुमेको चाहिँ म भोलि सुट गर्छु नि त होइन, भोलि जान्छु नि त। So guys, peace, bye bye, keep supporting Samir Vlogs. Okay, bye guys.